भिडियोलाई एक मिनेट पनि स्किप नगर्नुहोला। मुटु हल्लिएका छन् विरोधीहरूका, मुटु हल्लिएका छन् आजसम्म राज्य दोहन गरेर जनता ठगेर खाएकाहरूका। रवि, बालेन शाह, सागर ढकाल, निकोलस भुसालहरू अब एकजुट भएर अगाडि बढ्ने संकल्प गरिरहेको खुलासा भएको छ। यसको विषयमा सम्पूर्ण जानकारी तपाईहरु समक्ष हामी दिने नै छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि तपाईहरुले हामीलाई युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला, कपिलिङ गरेर धेरैभन्दा धेरै माझ पुर्याउन अनुरोध गर्न चाहन्छु। रवि लामिछानेलाई भेट्न निकोलस भुसाल अनि सागर ढकाल रूपन्देही गएका थिए। रूपन्देहीबाट सागर ढकालले रवि लामिछानेको सन्देश दिएर काठमाडौँको मेयर बालेन शाहसम्म पुगेको जानकारी प्राप्त भएको छ। अब बालेन, सागर र रवि लामिछाने लगायत निकोलस भुसाल सहितको एउटा टिम बन्ने भएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी झन अगाडि जाने भएको छ। कति मुटु हल्लेरन्, कतिका मुटु काप्लान्, काम नदिनुस्। तर यहाँ अहिले रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागिरहेको निर्वाचन, जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदको निधन भएको थियो दीपक बोहराजीको, त्यो क्षेत्रमा निर्वाचन हुँदैछ। त्यहाँबाट अब विजय र्यालीको सुरुवात गर्ने गरी बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने सम्पूर्ण एकजुट भएर अगाडि बढ्ने गरी भित्रभित्रै छलफल भइरहेको छ। त्यहाँ बालेन शाह र रवि लामिछानेको बीचमा सागर ढकालले कोअर्डिनेसन गर्नुभएको जानकारी आएको छ। बालेन शाहलाई रवि लामिछानेको सन्देश पुर्याउनु भएको जानकारी आएको छ। सागर ढकाल केही दिन अगाडि आउनु भएको थियो रूपन्देहीमा, निर्वाचन क्षेत्रमा आएर त्यहाँका मतदातासँग अन्तर्क्रिया पनि गर्नुभएको थियो। त्यहाँबाट गरेको अन्तर्क्रिया, रवि लामिछानेसँग भेट भएर भएको सरसल्लाह कुराकानी सम्पूर्ण जानकारी बालेन शाहलाई गराउनु भएको छ र उहाँले बालेन र रविबीच कोअर्डिनेसन गर्नुभएको जानकारी आएको छ। यो कुरा त्यति धेरै बाहिर आएको छैन, त्यति धेरै बाहिर ल्याइएको छैन, किनभने यो भड्काउन सक्ने सम्भावना हुन्छ भनेर। तर मैले भने केही सूत्रहरूबाट जानकारी पाए अनुसार तपाईहरुलाई जानकारी दिउँ भन्ने जस्तो लागेर आज म तपाईहरु समक्ष भन्न गइरहेको छु। रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह, निकोलस भुसाल, सागर ढकाल यी सम्पूर्णको भित्री तयारी भइरहेको बुझिएको छ। अब सबै मिलेर नजाने हो भने भोलि रवि लामिछानेलाई जस्तै प्रतिशोध अरूलाई नसाध्लान् भन्ने ग्यारेन्टी छैन, किनभने बालेन शाहसँग प्रतिशोध साध्न त सरकारले खोजि नै राखेको छ। विभिन्न बहाना गरेर अहिले बजेट लड्किएको छ। हर्क साम्पाङले बजेट ल्याउन पाइरहेका छैनन्, बालेन शाहले पनि बजेट ल्याउन पाइरहेका छैनन्। यो एकदमै षड्यन्त्र हुँदैछ, भित्रभित्रै चलखेल ठुलो भइराखेको छ। यो चलखेललाई चिर्नको निमित्त सागर ढकालले पुलको काम गर्नुभएको छ। तपाईलाई धेरै धेरै धन्यवाद छ सागर ढकालज्यू। तपाईहरूलाई कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। र रवि लामिछाने पनि छुट्ने सम्भावना प्रबल भएको छ, किनभने रूपन्देहीमा रहनुभएका रवि लामिछाने र रूपन्देहीमा परेको रविको मुद्दामा जसलाई प्रयोग गरिएको थियो उनीहरू 6 जना मध्ये 4 जनाले फिर्ता लिने जानकारी दिएका छन्। यानि कि हामीले मुद्दा रविलाई हालेका होइनौ भनेर बयान दिने बताइरहेका छन्। विभिन्न सूत्रका अनुसार र विभिन्न जानकारी अनुसार तपाईहरूले थाहा पनि पाउनु भएको छ कतिपय कालखण्डमा कि रवि लामिछाने विरुद्ध मुद्दा हामीले हालेका होइनौ, हामीले पैसा पाउँछौ भनेर प्रहरीकोमा सहकारी विरुद्ध मुद्दा दिएका हौँ, हाम्रो पैसा फसेको उड्छ भनेर दिएका हौँ, तर हामीले व्यक्ति लक्षित गरेर यानि कि रवि लामिछानेलाई मुद्दा दिएका होइनौँ भनेर बयान नै बदलिसकेपछि अब अप्ठ्यारोमा पर्नुपर्ने पुलिस होइन, अब अप्ठ्यारोमा पर्नुपर्ने न्यायाधीश होइन, वकिलहरू होइन, जसले फैसला गरेर रवि लामिछानेलाई कारागारमा पुर्याइएको छ। अब यो फैसला कहिले हुन्छ त्यो समय लाग्न सक्छ, तर रवि लामिछानेको फैसला हुने बेला छुट्ने पक्का पक्की भएको छ, किनभने जाहेरीकर्ता भनिएकाहरूले नै फेक जाहेरी हो, हामीले जाहेरी नै दिएका छैनौँ, हामीले आफ्नो पैसा फिर्ता पाउनको लागि जाहेरी दिएका हौँ भनेपछि अब फिर्ता हुन परेन, छुट्न परेन, फैसला हुन परेन। त्यस्तै चलखेल त भइरहन्छन्। पहिले पनि कुलिङ पिरियडको विषयमा चलखेल भएको छ। कुलिङ पिरियडमा रामहरि खतिवड़ाको अध्यक्ष हुनुहुन्छ, उहाँको अध्यक्षतामा भएको कुरालाई तोडमोड गरिएको छ। त्यहाँ अनेक शब्दहरू थपेर फेरि जालझेल सुरु भएको छ। राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले कुलिङ पिरियड हेरफेरबारे आफूमाथि शङ्का छ भने छानबिन गर्न भनेका छन्। मंगलबार सभामुख देवराज घिमिरेको ध्यान आकर्षण गरेर बाहिर्ने क्रममा उनले कुलिङ पिरियडमा हेरफेरमा को संलग्न छ भनेर छानबिन हुनुपर्ने बताएका छन्। कुलिङ पिरियडबारे निजामती कर्मचारी अन्य सरकारी कर्मचारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीको सेवाको अवकाशको मितिको 2 वर्ष अवधि पूरा नभइकन कुनै संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भन्ने हामीले उल्लेख गरेका थियौं। यही नै मूल मर्म थियो। उनले मुनि एउटा दफा थपिएछ, सदनमा पछिबाट गएको हामीले फेला पार्यौं। उनले भने यो कसको गल्तीबाट भएको हो, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ उनले बताएका छन्। उनी नै अध्यक्ष छन्, उनले नै कारबाहीको दायरामा ल्याउनुपर्छ भनिरहेका छन्। हुन त भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउनुपर्छ, न्यायिक छानबिन समिति बनाउनुपर्छ, नभए संसदीय छानबिन समिति बनाउनु पर्छ भन्दा ताला टुली बटुली कति राम्री पुतली भन्ने चाहिँ समिति बनाएर अहिले जसलाई छानबिन गर्ने हो उसैले बनाएको समितिले छानबिन गरेको नाटक गरिरहेको छ। खैर जे होस्, रवि लामिछाने छुट्ने अब पक्का जस्तै भएको छ। किनभने रवि लामिछाने विरुद्ध मुद्दा हालेका नै जाहेरी फिर्ता लिने भएपछि, यानि कि जाहेरी हालेको होइन भनेर बयान दिएपछि अब रवि लामिछानेलाई थुन्नुको अर्थ त छैन। यिनीहरूले अन्त लगेर अरू जिल्लामा पनि लड्काउन सक्छन्, तर रूपन्देही जिल्लामा भने अब यिनीहरूको दाल गल्नेवाला छैन। त्यस्तै उता नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पूर्वपक्षको लागि थुनामा रहेका रवि लामिछानेलाई बाहिर आएर जनताको प्रतिनिधित्व गर्ने र कानुनलाई सघाउने मौका दिनुपर्ने बताउनु भएको छ। आइतबार 22औं राष्ट्रिय धान दिवसको अवसरमा गोर्खामा धान रोपाइँ कार्यक्रममा सहभागी हुँदै पूर्व प्रधानमन्त्री भट्टराईले रवि लामिछाने जनप्रतिनिधि भएको नाताले खुल्ला रूपमा बाहिर आउन दिनुपर्ने तर्क उहाँले गर्नुभयो। उहाँले मुद्दामा सहयोग गर्नुपर्छ, तर जनप्रतिनिधि हुनुको नाताले उहाँलाई खुल्ला रूपमा बाहिर आएर जनताको पनि प्रतिनिधित्व गर्ने र सँगसँगै कानुनलाई सघाउने मौका दिनुपर्छ भन्न खोजेको हो मैले। उनले भने रवि लामिछानेलाई पुरै कानुनबाट छुटकारा दिनुपर्छ भन्ने मैले भनेको छैन। पूर्व प्रधानमन्त्री भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको हस्ताक्षर अभियानमा शनिबार हस्ताक्षर गर्दै साथ दिएका थिए। सभापति रवि लामिछानेमाथि सरकारले राजनैतिक प्रतिशोध साधेको भन्दै राजसभाले चलाएको हस्ताक्षर अभियानमा पार्टी कार्यालय वनस्थली पुगेर पूर्व प्रधानमन्त्री भट्टराईले हस्ताक्षर गरेका हुन्। रवि लामिछानेले लगाएको मुद्दा अस्वाभाविक देखिएकाले डाक्टर भट्टराईले बताए, जुन ढंगले रवि लामिछानेमाथि रवि लामिछानेले केही महिनादेखि मुद्दा लगाइएको छ त्यो चाहिँ अलि स्वाभाविक देखिँदैन उनले बताएका छन्। मुद्दा नै लगाइनु हुँदैन मैले भनेको होइन, तर मुद्दा लगाइए पनि बाहिर बसेर लड्न पाउने व्यवस्था हुनुपर्छ। धरौटी बुझाइसकेको व्यक्तिलाई भित्र थुनेर राख्नु हुँदैन, आफूले यस्तो बताएको जानकारी दिएका छन्। उता नेकपा माओवादी केन्द्रले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा मागेको छ। मंगलबार सिंहदरबारमा सभामुख देवराज घिमिरेसँगको छलफलपछि माओवादी केन्द्रका सांसद माधव सापकोटाले समिति सभापति खतिवड़ाको राजीनामा आउनुपर्ने मागेका हुन्। निजामती विधेयकमा भएको छेडखानीलाई गम्भीर अपराधको संज्ञा दिँदै सांसद सापकोटाले सभापति खतिवड़ाको राजीनामा आउनुपर्ने माग गरे। यो घटना संसदमाथिको गम्भीर अपराध भएकोले यसलाई सामान्य रूपमा लिन नसकिने उनले दावी गरेका छन्। सांसद सापकोटाले विधेयकमा जानाजान किर्ते जालसाजी भएको आरोप लगाएका छन्। उनले यदि सभापति खतिवड़ा यो प्रकरणमा संलग्न भए त्यो कानुनी रूपमा गम्भीर हुने र हुने संलग्न नभए पनि नैतिक रूपमा उनले हस्ताक्षर गरेको भन्दा बाहिरको कुरा कसरी आयो भन्ने प्रश्न उनले गरेका छन्। उहाँको संलग्नता छ भने कानुनी हिसाबले पनि गम्भीर कारवाही हुनुपर्छ। उहाँको संलग्नता छैन भने नैतिक रूपमा हस्ताक्षर गरेको भन्दा बाहिरको कुरा कहाँबाट आयो, त्यसैले समितिको सभापति सचिवले राजीनामा दिनुपर्छ सापकोटाले बताउनु भएको छ। माओवादी केन्द्रले खतिवड़ाको राजीनामा मागेपछि उच्चस्तरीय तथा संसदीय छानबिन समिति बनाएर दोषीमाथि कारवाही गर्नुपर्ने माग समेत गर्नुभएको छ। आफ्ना अनुकूलमा कानुन बनाउने नेताहरू जसले अरूमाथि औंला उठाएर संसदमा कुर्लिन्छन् उनीहरू नै दोषी देखिने 2-3 दिन पनि लागेन। रामहरि खतिवड़ाले केही दिन अगाडि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामाथि यति धेरै आक्षेप लगाएका थिए, अहिले एक हप्ता पनि नबित्दै उनीमाथि नै आएको छ वज्रपात, उनी विरुद्ध पनि आएको छ यस्तो कुराकानी। तर उनले राजीनामा दिन्छन् दिँदैनन् त्यो भने हेर्न बाँकी छ। हुँदा हुँदा सत्ता पक्षले समेत अब संसद बैठक अथवा छानबिन समिति नबनाएसम्म राजीनामा नदिएसम्म बैठक बहिष्कार गर्ने बताएका छन्। नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादीका सांसदले कुलिङ पिरियडको विषयमा छानबिन नभएसम्म सहभागी नहुने जनाएपछि राज्य व्यवस्था तथा सुशासन समितिको बैठक स्थगित भएको छ। आज बिहान प्रहरी विधेयकबारे छलफल गर्न बोलाइएको राज्य व्यवस्था तथा सुशासन समिति बैठक स्थगित भएको हो। आज बिहान सभामुख देवराज घिमिरे समक्ष समितिका सदस्यहरूले ध्यान आकर्षण गराए पश्चात पत्रकारसँग कुराकानी गर्दै एमालेका सांसद पदम गिरीले समिति र सदनले पारित गरेको विषयमा बीचमा बाहेक शब्द घुसाएर संसदको गरिमालाई धुलिसात बनाउने काम भएकाले संलग्नलाई कारबाहीको दायरामा नल्याएसम्म बैठकमा सहभागी नहुने बताए। संघीय निजामती सेवा विधेयकको प्रतिवेदन कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा हेरफेर भएकाले छानबिन र षड्यन्त्र गर्नेलाई कारबाही नभएसम्म राज्य व्यवस्था समितिको बैठक नबस्ने बताएका छन्। यहाँ कहाँबाट त्रुटि भएको हो, जोबाट भएको छ, निर्मम कारबाही हुनुपर्छ, गम्भीर छानबिन हुनुपर्छ, यसलाई सर्वस्वीकार्य हुँदैन। समितिको छलफलको क्रममा कसैले कुलिङ पिरियड राख्नु हुँदैन। 6 महिना वा 1 वर्ष वा 2 वर्ष प्रस्ताव राखियो होला, तर समितिबाट निष्कर्षमा पुगेपछि जे सहमति भएको छ त्यो जस्ताको तस्तै संसदमा पेश हुने र पारित हुनुपर्थ्यो। गिरीले थपे, यहाँ गम्भीर षड्यन्त्र भएको छ, भोलिका दिन छानबिन गरेपछि टुङ्गो लाग्छ। यो छानबिन नभएसम्म, राज्य व्यवस्था समितिको छानबिन नभएसम्म राज्य व्यवस्था समितिको बैठक बस्न सक्दैन। जो जो जिम्मेवार हुनुहुन्छ नैतिकताको आधारमा ठाउँ छोड्नुपर्छ, कारबाही भोग्नुपर्छ, राजीनामा दिनुपर्छ। त्यसैगरी एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले पनि छानबिन नभएसम्म राज्य व्यवस्था समितिको बैठक नबस्ने जानकारी दिएका छन्।